अध्ययन गर्छु, फाल्दिनँ, सबै अध्ययन गर्छु। तपाईँहरूलाई देखाउँछु म लाइभमा अध्ययन गरेको देखाउँछु, लाइभ।
दर्शक अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सर धरान 15मा हुनुहुन्छ।
हाम्रो क्षेत्रीय अध्यक्ष, संसदीय पार्टीका अध्यक्ष, सुनसान क्षेत्रमा माननीय श्री हर्कराज राईज्यूको आगमन भइसकेको हुनाले यहाँहरू सम्पूर्ण पत्रकारहरूले भव्य तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता त आउनु भएछ त दिदी। सरी ल दर्शकवृन्द, अहिले चाहिँ धरान 15मा आउनुभएको छ।
हाम्रो अध्यक्ष हाम्रो श्री हर्कराज राईज्यूको आगमन भइसकेको हुनाले हाम्रो अनौपचारिक कार्यक्रम रहेको हुनाले
अहिले चाहिँ धरान 15को पिण्डेश्वरी चोकमा हुनुहुन्छ।
हाम्रो संसदीय पार्टीका अध्यक्ष सुनसान क्षेत्रका सम्माननीय हाम्रा सांसद श्री हर्कराज राईज्यूलाई अतिथिको आसन ग्रहण र हाम्रो सम्पूर्ण पत्रकर्मीहरू हाम्रो।
यताबाट उता फर्केर बोल्नुपर्छ होला हौ, यतातिर होइन, यसरी। ल हुन्छ हुन्छ, तपाईँहरू यता हुन्छ हुन्छ, पर्दैन हौ, पर्दैन। ल सबैजनालाई नमस्कार छ। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? कन्सर्टमा गीत गाउन आँटेको हो कि के हो भने जस्तो लागिरह्यो। सबैलाई मेरो तर्फबाट हार्दिक सम्मान छ। मभन्दा अग्रज, मेरा समकालीन र मभन्दा उमेरले सानो, अर्थोकले होइन है, उमेरले मात्रै सानो, बुद्धिमा त मभन्दा धेरै बुद्धिमान मान्छेहरू हुनुहुन्छ यहाँ। र पत्रकार सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। तपाईँहरूले काम गर्ने मौका दिनुभयो, त्यसले गर्दा मैले मौका पाएँ है। मौका नदिनु भएको भए गिटार बजाउँदै गरेको हुन्थ्यो होला। म फेरि आफै खुसी भइराख्ने मान्छे हो, एउटा न एउटा बाहना त खोजिहाल्छु म हाँस्ने क्या, रमाउनु। पहिला नगर प्रमुखमा जिताउनु भयो, मैले काम गरेँ, सकेको गरेँ, नसकेको कोसिस गरेँ होइन। म चाहिँ सक्दिनँ भनेर छोडिहाल्ने खालको मान्छे होइन, र काम मैले गरेँ। त्यसले गर्दाखेरि नै होला यसपालि तपाईँहरूले पहिला 20,000 भोट दिएको हो धरानले, यसपालि 33,000 दिनुभयो। 33,000 झन्डै 34,000 भनेपछि 13-14 हजार मत बढेको रहेछ। काम मैले नराम्रो गरेको भए 5,000 मात्रै आउँथ्यो होइन, के आउँथ्यो त्यति मात्रै। त्यसले गर्दा ठिक ठिकै काम गरेछु भन्ने मूल्याङ्कन मैले त्यसरी गरेँ है। कोही व्यक्तिले अब के भन्यो भन्ने बारेमा ठुलो हुँदैन, तर आम जनताले के भन्यो भन्दाखेरि चाहिँ राम्रै काम गरिस् भनेर तपाईँहरूले भन्नुभएको देखिन्छ त्यसबाट। पहिला मैले नगर प्रमुखको चुनाव लड्दा चाहिँ 20,000 मात्रै भोट आएको हो क्या, 20वटा वडाबाट। यसपालि चाहिँ 20वटा वडाको गन्दाखेरि 33,000 झन्डै झन्डै 34,000 यस्तो पुगेको थियो। त्यसले गर्दा मैले काम नराम्रो गरेको भए त आउँदैन थियो भोट त, होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले त्यो अर्थमा पनि धन्यवाद दिन चाहेँ। मैले काम गर्ने मौका फेरि तपाईँहरूको तर्फबाट मैले पाउँदाखेरि अत्यन्तै खुसी छु। र म आज आएको चाहिँ किन आएको यहाँ भन्दाखेरि चुनावभन्दा अगाडि मात्रै आउने, पछाडि चाहिँ आउँदै नआउने भन्ने खालको जुन गुनासो पब्लिक कहाँ छ होइन, जनप्रतिनिधि नेता के के भन्छ होइन, हरूप्रतिको जुन छ त्यो नहोस् भनेर हो। अहिले मैले गाउँ घर अहिले भर्खर माथि सुलीकोटमा गएर आउँदैछु, अघि बिहान माथि पत्रङबारीमा थिएँ, अहिले यहाँ छु, यस पछाडि यता 15मा, त्यसपछि 5मा, दुई ठाउँमा छ। यसरी चाहिँ सानसानो सानसानो कार्यक्रम छोटो छोटो गर्दै धन्यवाद ज्ञापन गर्दै हिँडिरहेको अवस्था हो। र यतिखेर तपाईँहरूले मलाई खदाएर माला यो अबिर फुलको माला लगाएर त्यस्तो ठाँटिएर हिँड्ने सोख भएको मान्छे होइन, तपाईँहरूले देख्नु भएकै छ होइन। हिजो पनि दिनभरि सिमेन्ट बोकेँ मैले होइन, आज बोकौँ भनेको यो सिमेन्टले दुलो परेछ हात, अनि नगएको। पछि कलम पक्रिनु पर्छ होला संसदमा गएर, अनि कलम पक्रिने हात सबै दुलै दुलो बनाएर जाँदा पनि फेरि अलिक राम्रो नहोला कि भनेर आज चाहिँ गइनँ, श्रमदान चाहिँ हुँदैछ। अहिले म आएको भनेको चाहिँ तपाईँहरूको गुनासाहरू केही छन् भने, तपाईँहरूको सल्लाह सुझावहरू केही छन् भने, तपाईँहरूको मागहरू केही छन् भने त्यो चाहिँ लिखत रूपमा आएको छ भने त्यो पत्र चाहिँ लगेर जानु पर्यो भनेर म आएको है। भरै बात मार्नुपर्छ दाजुभाइ, अँगालो मारेर म त बात मार्छु नि त भरै ल दाजुभाइ। र त्यसो भने के अरे भन्ने उद्देश्यले म चाहिँ आएको छु आज। र भर्सक सबै ठाउँमा नै म पुगौँ कि भन्ने छ, तर पर्सि फेरि काठमाडौँ जानुपर्ने पनि छ, तर उता गएर फेरि आउँछु म, गएको गएकै गर्दिनँ। हर्क साम्पाङ चाहिँ हानी पठाएको ढुङ्गा जस्तो हुँदैन, म आउँछु, फर्केर आउँछु, फेरि तपाईँहरूको के छ कसो छ होइन कार्यक्रमहरू गरिरहन्छु, सानोतिनो मेरो अभियानहरू सधैँभरि चलिरहन्छ होइन। तपाईँहरूले मलाई माननीय बनाउनु भयो होइन, मेयर साहबदेखि माननीय बनाउनु भयो, माननीयदेखि सम्माननीय नै बनाए पनि मेरो अभियान म छोड्दिनँ। म सिमेन्ट बोकिरहन्छु, ढुङ्गा बोकिरहन्छु, मान्छे जेसुकै भन्नुहोस् जतासुकै भन्नु, अरूले के भन्छ भने वास्ता पनि गर्दिनँ। फोहोर टिप्ने अभियान पनि मेरो जारी छ। माननीय भएर म फोहोर टिपी हिँड्छु होइन, नाला सफा गर्नेदेखि लिएर आफ्नो अभियान छोड्नु मिल्छ त? किसानले खेतबारी जानु छोडेर हुन्छ? हुँदैन। मजदुरले मजदुरी छोडेर हुन्छ? हुँदैन। त्यसले गर्दा म जीवनभर के अरे अभियान त हुँ। तपाईँहरूले मलाई यसपालि मौका नदिएको भए पनि मेरो अभियान म छोड्नेवाला थिइनँ। शुक्रबारे पछि लागु औषध नखाऊ भनेर म कराइ नै रहन्छु होइन। त्यसो भएको कारणले गर्दाखेरि माथि नै गए पनि जता नै गए पनि म सधैँभरि तपाईँको चाहिँ आफ्नो अभियानमा छु। म आफ्नो धरातल बिर्सिने, आफ्नो तपाईँको चाहिँ के अरे कहाँ म उभिएको छु भन्ने धरातल बिर्सिने खालको मान्छे पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई त्योबाट मैले चाहिँ के अरे होइन यहाँहरूलाई मैले सम्झाउनु बुझाउनु पर्ने पनि छ। र यस्तो नहोस् कि अब के अरे होइन धन्यवाद दिन पनि आएन भन्ने गुनासो पनि नहोस् भन्ने पनि हो। अब विकास त यहाँ कति चाहिएको छ होइन। मैले चाहिँ पहिला मेरो अभियान म कसरी सुरु गरेको मैले भन्दाखेरि मैले जति काम देख्छु नि अरूले देख्दैन त्यति काम। यहाँ हामीले देखिरहँदा पनि थुप्रै कामहरू छन् होइन, बाटोको खाल्डा, साँगुरो बाटो, फोहोर मैला, ड्रेन नबनिराखेको, ड्रेनको ढक्कनी फुटिराखेको, यता हेरे तार झुन्डिराखेको होइन र, बत्ती नबलिराखेको, थुप्रो छ यहाँ समस्याहरू छैन। सबै कुरा व्यवस्था गर्नु। यो तारहरू पनि अन्डरग्राउन्ड गर्नु पाए कस्तो राम्रो हुन्थ्यो होला होइन नि, कति सफा देखिन्थ्यो होला होइन, हो कि भन्नु? कति छ कति छ काम, काम असीमित छन्, तर गर्नुपर्ने समय होइन, पैसा कति हामीसँग बजेट छ भन्ने कुराहरूले निर्धारण गर्दो रहेछ विकास चाहिँ। तथापि तपाईँहरूले देखाउनु भएको, सल्लाह दिनुभएको र तपाईँहरूको माग बमोजिमको ठुल्ठुला कामहरू गर्ने मेरो तर्फबाट प्रयत्न रहन्छ। सरकार चलाउने अनुमति यसपालि त्यो स्वीकृति श्रम संस्कृति पार्टीले पाएन। हामीले त बहुमतको सरकार दिनुहोस् भनेको त्यस्तो पाइएन। तथापि केही त दिनुभयो, फेरि शून्य जिरो त बनाउनु भएन। त्यसो भएको कारणले सातैजना भए पनि हामी सांसदहरू त्यहाँ जान्छौँ होइन। कसैले देश बेच्न खोज्यो भने हामी त्यहाँ डह्रो प्रतिकार गर्छौँ। तपाईँहरूलाई थाहा छँदैछ हर्क साम्पाङ कस्तो मान्छे हो होइन, सोझो मान्छे पनि हो, म फेरि सबभन्दा छुच्चा मान्छे पनि हो।
अब लेखेर दिनु लिलालाई। रिसाउँछ किन भाउजूलाई मात्र
त्यसले गर्दा सबभन्दा लाटो मान्छे म हो, फेरि सबभन्दा बाठो जस्तो पनि भएको
हो? फेरि नि कम्प्लेन गर्दैछ त, फेरि नि कम्प्लेन गर्दैछ त,
देश बेच्न पाइने छैन, असमान सन्धि सम्झौता हुनेवाला छैन। भ्रष्टाचारको फाइलहरू खोल्नुपर्छ भन्ने कुरा छँदैछ, सरकारले खोल्नुपर्छ।
कम्प्लेन फेरि नि कम्प्लेन गर्दैछ त भाउजूलाई मात्र बोलायो भनेर।
अर्को भ्रष्टाचार फेरि गर्न दिने छैन।
पार्टी
अरूको भ्रष्टाचार छानबिन गर्ने अनि आफूले चाहिँ भ्रष्टाचार गर्ने खालको सरकारको रवैया हुनु भएन।
भाउजूलाई मात्र बोलाउँछ भनेर कम्प्लेन गर्दैछ लिलाले। जता पनि
अहिले सेवा सुविधाको कुरा मैले अलिकति उठाएको छु है।
मिस्टर केकेलाई
राष्ट्रिय पार्टीलाई चाहिँ केही पनि सेवा सुविधा नदिने भने सरकारले पनि केही पनि सेवा सुविधा नलिने होइन, आफूले चाहिँ लिने अरूलाई चाहिँ नदिने भन्ने हो।
मार्यो है। लिलाले हौ
त्यो चुनाव ताका पनि देखिएको थियो। हर्क साम्पाङ एउटा उम्मेदवार भएर हिँडिरहँदाखेरि एकजना पनि प्रहरी नपठाउने, कसै कसैलाई चाहिँ पाँच खाने भने सबैले खाने, भोकै बस्ने भने सबै भोकै बस्ने होइन र? यहाँ आधीले चाहिँ खानु आधीले नखानु भनेर हुन्छ? हुँदैन। त्यो खालको कुराहरू कहीँ कतै आयो भने त्यसको दह्रो प्रतिकार र त्यसको प्रतिवाद हामी गर्छौँ। सङ्ख्याले केही पनि गर्दैन। 1 लाखजना मान्छेको अगाडि एकजना मान्छे पनि काफी हुन सक्छ है, त्यो पनि भन्नु। तपाईँसँग म भरे अँगालो मार्नु ल, त्यस्तो छ। र यहाँहरूले दिनुभएको यो माया, यो के अरे साथ सहयोग है, यो चाहिँ नि के अरे मतदान, सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। यो हाम्रो मतपेटिका के भन्छ अरे, सुझाव पेटिका होला होइन।
खोइ सुझाव पेटी।
अब त्यो सुझाव पेटिकामा केही कुराहरू तपाईँले राख्नुभएको छ भने राखिदिनु होला। मलाई पर अहिलेको मेरो हेड क्वार्टर्स भनेको त्यही एउटा चिया पसल छ, त्यहाँ ल्याइदिनुहोस्। म त्यो सबै अध्ययन गर्छु, फाल्दिनँ, सबै अध्ययन गर्छु। तपाईँहरूलाई देखाउँछु, म लाइभमा अध्ययन गरेको देखाउँछु, लाइभ। ए त्यतिकै चाहिँ भइदियो, एक बोरा जति चाहिँ छान्नु होइन, अझै 2-4 बोरा कति आउँदो रहेछ हेर्नु पऱ्यो। यति भन्न चाहन्छु। र अहिले हामी फेरि 4 बजी परतिर त्यहीँ पकाउन छ, त्यसो भएको कारणले गर्दाखेरि we are getting late for that जस्तो लाग्छ मलाई चाहिँ। कति बज्यो?
5 हौ।
ए ठिक ठिकै छ। त्यसो भएको कारणले मैले यति भने। तपाईँहरूको केही लिखत सल्लाह सुझावहरू छ भने मलाई दिनुहोला। र यहाँ अहिले भर्खर एकजना हाम्रो सरले उहाँले हाम्रो जुलाई राई भन्ने सरले राम्रो एडभाइस दिनुभएको छ। तपाईँ जस्तो मान्छे you should come है टु जोइन our team. तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्यता लिन चाहनुहुन्छ भने ग्रिन टीमा भोलि भेटौँ बिहान है। टिम पनि हौँ न, यस्तो गर उस्तो गर भन्नुभन्दा पनि यसो गर्नु भन्ने बनाउँ भन्छु क्या म चाहिँ होइन। माटो बोक्ने ढुङ्गा बोक्ने टिममा आउनु होला। दार्चुला एउटा टिम पठाएको छ, त्यहाँ पनि ढुङ्गा बोक्नु जानुपर्छ। तर पुग्नै 5 दिन भइसक्यो, पुगेकै छैन भन्छ, कति टाढो हो त्यो।
ऊ बुढासुपा चोक पनि भन्छ, पिण्डेश्वरी चोक पनि भन्छ।
राम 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 भन्नु त सबैले राम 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 राम। कति साह्रो विकट रहेछ है, पछारिँदै जाँदै गरेको देखेको। तपाईँहरू पनि पछारिने हो गाह्रो, खुट्टाहरू मड्काएर आउनुपर्छ, भाँच्नु चाहिँ हुँदैन, मड्किनु चाहिँ पर्छ, दुख्नुपर्छ त्यसरी है। देशको विकास गर्नको लागि पसिना बगाउनु पर्छ। कतिले भन्छ नाटक गर्यो भन्छ, नाटक गरेर पसिना निस्किँदैन होइन, निस्किन्छ? निस्किँदैन। पसिना चाहिँ नाटक गरेर निस्किँदैन है। पसिना निकाल्ने काम श्रमदानको काम अब धरानमा मात्रै होइन, दार्चुला पुगिसक्यो हाम्रो अभियान र त्यहाँ पनि जानुपर्छ। सहयोगहरू तपाईँहरूले गर्न चाहनुहुन्छ भने त्यो पनि हाम्रो हेड क्वार्टर्स चिया पसलमा आउनुहोला, आफ्नो नाम नम्बर ठेगाना लेखाएर 10 रुपियाँदेखि मासतिर जति गर्दा पनि हुन्छ, तर 10 रुपियाँदेखि तलतिर चाहिँ नगर्नु है। त्यो छ। र छिट्टै नै उहाँहरू फर्केपछि हामी त्यसतर्फ प्रस्थान गर्नेछौँ। यति भन्न चाहन्छु। सबैको जय हो। र पत्रकार साथीहरूलाई चाहिँ भोलि बिहान 8 बजी ग्रिन टीमा आउनु होला, तपाईँहरूलाई पनि अलिकति सम्मान गर्नुपर्ने छ है। पत्रकार साथीहरू भोलि 8 बजी ग्रिन टीमा, यति भन्न चाहन्छु। र हाम्रो अग्रज दाजुहरूलाई विशेष धन्यवाद दिँदै, यता आदि दिदीहरूलाई धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु र बिदा हुने अनुमति पनि म चाहन्छु। सबैको जय हो।